दर्शकबिन, समीर र सोनम गुरुङ जहाँ चाहिँ आफ्नो फुपूसँग छुटिँदाखेरिको यस्तो भावेल भए, दुनियाँले रुवायो। उहाँको कथामा यस्तो छ कि जहाँ भित्र लुकेको कुराहरू छन्। दर्शकबिन, हिमालको फेदमा लमजुङको तल बेसी सहरदेखि माथि अलिक माथि बसेको एउटा गाउँमा पुग्दाखेरि हामी यस्तो भावेल भयौँ कि फुपूको घरमा गइसकेपछि छुट्टिँदाखेरिको यस्तो भएछ। दर्शकबिन, म आफै रोएँ र तपाईँहरू रुनुभयो कि भएन? आमा त झन् यस्तो रुयो कि झन् आँसु पुस्ता पुस्ता पछ्यौरा भरि भएको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नु, सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, आज म लमजुङमा छु। क्रमशः उहाँहरूको परिचय हुन्छ। यहाँ डान्स गरेको छ मम्मीहरूले खुसीले, फेरि खुसीको कुरा पनि सुन्नुहोस्। आउनुहोस् अब भिडियो।
यता जाऊँ कि उता जाऊँ काली पारी
ए
ढाका टोपी।
ल ल ल, ठिकै छ।
छिटो म फोटो खिच्ने।
ल फुपूलाई अब बिदा माग गएको फुपू फेरि आउँछु भनेर भन।
तपाईँ पनि जानु।
फोटो खिच्नु नि हो, ठिक छ त।
के भयो?
फुपूलाई बिदा माग अब।
बिदा माग्न फुपू भन्, फेरि फर्केर आउँदा फुपू भन्,
लाउरे भएर आउँछु भनेर भन्नु। लाउरे भएर आउँछ अब है।
ब्रिटिस लाउरे भएर आउँछु।
ब्रिटिस लाउरे भएर फुपूलाई पनि उहाँले हेर्नुहुन्छ है पछि।
ला रुँदैछ क्या
नमस्ते गर ल। ल उता
उता समीरसँग खिच्ने,
आमाले हेर्नु त यस्तो शिक्षा दिनुभयो, आमाले यसरी सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस् आमाले कसरी बिदा माग्नुपर्ने हो भन्दै उहाँले शिक्षा दिइराख्नु भएको छ दुईजना भाइहरूलाई, छोराहरूलाई।
समीरसँग खिच्ने।
हो हेर्नुहोस् त अन्तिम क्षणमा चाहिँ यस्तो भइरहेको अवस्था छ, किनकि हिजो पनि फुपू धेरै रुनुभयो र अब अहिले अन्तिम अवस्थामा चाहिँ अब के गर्ने त आफ्नो भविष्यको लागि होइन, गाउँठाउँ छाडेर जानैपर्छ। हेर्नुहोस् दर्शक पनि, हिजोदेखिको रुवाबासी फुपूको आँखामा आँसुको खोला बगिरहेको हामीले देख्न सक्छौँ। पक्कै पनि उहाँहरूको फुपूले सानोमा चाहिँ छोडेको यादहरू झझल्किरहेको छ र ती यादले आँखाबाट आँसु झरिरहेको हिजैबाट देख्न सक्छौँ हामी। अहिले अन्तिम अन्तिम क्षण छ। समीरको आँखाबाट पनि आँसु झरिरहेको हामी देख्न सक्छौँ। अन्तिम अवस्थामा, अन्तिम चाहिँ क्षणमा उहाँले अहिले छोडेर चाहिँ फुपूको घरबाट बिदा माग्ने समयमा चाहिँ हिजोदेखिको रुवाबासी अहिलेसम्म रोकिएको छैन। हेर्नुहोस् सानोमा चाहिँ छोडेको।
लिएर आउनु है बाबु है। ल फेरि बन्नु, ठुलो मान्छे बन्नु है।
उता आमाले पनि, कर्मदिने आमाले पनि बिदा माग्दै आउनुभएको दृश्यमा देख्न सकिन्छ भने फुपू बधाईको यसरी नै छुट्टिने समय आइसकेपछि खुसीको आँसु, दुखीको होइन, खुसीको आँसु झऱ्यो। किनकि बालापनको झझल्कोले झल्काएर फुपूको आँखाबाट यस्तो आँसु झऱ्यो। बालापनमा चाहिँ समीर र सोनमलाई उहाँले धेरै चाहिँ सहयोग गर्नुभएको रहेछ। त्यो कुरा हिजो निस्केको थियो र अहिले ठुलो भइसकेपछि त बल्ल भेट्यो होइन, त्यस कारणले नै उहाँहरू एक्कासी भक्कानेर आउनुभयो। तर यो एउटा खुसीको आँसु हो।
हेर्नुहोस्, आमाको पनि आँखाबाट आँसु रोकिएन। आमा रुँदै हुनुहुन्छ त तपाईँ यता फर्केर। बिचरा अन्तिम समयमा जुन छुट्ने समयमा चाहिँ यसरी आमाको पनि आँखाबाट आँसु झरिरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँ फुपू भदै रुइराख्नु भएको छ भने यता त्यो अवस्था देखेर आमा पनि यता भक्कानिएर आँसुको ओहिरो झारिराख्नु भएको छ आँखाबाट।
राम्रोसँग जानु है,
र यहाँ छोरीले पनि कर्म दिने दिदीले पनि बिदा मागिराख्नु भएको छ।
सम्झेर आउनु।
फुपूले रोएर रोएर चाहिँ बिदा दिइराख्नु भएको अवस्था छ।
आउँदै गर, सबैले सम्झेर आउँदै गर।
हुन्छ, हजुरले पनि आउनुहोस्, हजुरको बडाहरूलाई हेर्नु आउनुहोस् हजुरले पनि। हुन्छ है, हजुरको बडाहरूलाई हेर्नु आउनु। पैसा भनेको त्यस्तै हो, तपाईँले बडाहरूलाई हेर्नु पाउनुहुन्छ, आउनु सक्नुहुन्छ। अब के गर्ने है, अब दुःखमा सुखमा तपाईँहरू गर्नुभएको अब लागि धन्यवाद छ हामीलाई, यसरी खुवाउनु भयो, स्वागत गर्नुभयो, अनि यसरी सबै कुराको लागि धन्यवाद छ है। नरुनुहोस्, सन्ताउना गर्नुहोस्। अब भेट्नुभयो ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा है, एकदमै राम्रो। अनि तपाईँले पनि आउनुहोस्।
हेलो,
हुन्छ,
नमस्कार हजुर, नमस्कार।
जय मसीह।
हस्, तपाईँले अब बिर्सिनुहुन्न भदैहरूले होइन, उहाँहरूको कान्छाको त खासै उसलाई यादहरू छैन होइन। यो के अरे जेठो समीरको त झझल्को यादहरू रहेछ के। अनि तपाईँसँग हिजो तपाईँले नै अनि कति रुयो त हिजो, हेर्नु त होइन, तपाईँसँग अँगालिएर कति रुयो, त्यो पुरानो अलिअलि यादहरू आउँदो रहेछ क्या। तर बिर्सिँदैन नि त उहाँले होइन, बिर्सिँदैन, किनकि एउटा आफ्नो भविष्यको लागि पनि त अब सबैसँग होइन छोडेर जानुपर्ने हुन्छ, एउटा भविष्य बनाउनु पर्ने हुन्छ, उनीहरूको त सुनौलो भविष्य छ होइन। र यो भेट्नु नै एकदमै ठुलो चाहिँ कुरा हो होइन, तपाईँहरूले सन्तान भेट्नु एकदमै राम्रो कुरा हो, ठुलो कुरा हो। र ठिकै छ, अब आउँदै गर्छन् होइन। अब त थाहा भयो नि त उनीहरूलाई यो ठाउँमा रहेछ है मेरो काका बडाबा फुपूहरू भनेर सबै थाहा भयो नि त, हो कि आमा भन्नुहोस् त?
हजुर, मैले चाहिँ भन्नु खोजेको थिएँ होइन, दुईजना नानीलाई हामीलाई दुःख सुखमा हामी अब जुन मिडिया ल्याएर गराइदिएको थियौँ होइन।
सबै थाहा भयो। हो,
मैले त के भने, मेरो नानी बाबुहरूले पनि यस्तो भन्दै थियो कि छोरा बुहारीले पनि अब भाइहरूलाई अब उसको आफ्नो मान्छेहरूलाई भेटाइदिनु भयो, पुऱ्याइदिनु भयो मम्मी, अब त्यहाँ जिम्मेवारी लिएर लाएर आउनुहोस् भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
ए हजुर
अनि अब सरहरूले के भन्दै हुनुहुन्छ, अब दुईवटा नानीले यहीँ पढ्दैछ पनि, अब उनीहरूको पनि भविष्य बनाउनु पर्छ, अनि त्यो पढाइ चाहिँ बिग्रिन्छ होला भने मैले।
हजुर, हो
अनि यहाँ सरहरू पनि त्यही भन्दै हुनुहुन्छ, बिग्रिन्छ पढाइ, अनि यताउति गऱ्यो भने भन्दै हुनुहुन्छ। अब यस्तो पनि कुरा बोल्दै थियो, किनभने अब दुःख सुखमा हुर्काइदिउँ बढाइदिउँ, अब उहाँहरूलाई चाहिँ जिम्मा लगाइदिनुहोस् मम्मी, अब भोलि कठाङ्गाले अब केही भइदियो भने भाइहरूलाई हामीलाई आब्दुस आउँछ भन्दै हुनुहुन्थ्यो क्या नानीले, छोरा बुहारीले।
हजुर, ए
अनि भाइहरूले जिम्मा लाएर आउनुहोस् मम्मी भनेर कुरा गर्दै हुनुहुन्छ।
अँ
अनि केही भइदियो भने फेरि तपाईँले लिएर आउँदै हुनुहुन्छ अनि भाइहरूलाई। अनि अब केही भइदियो भने हामीलाई आब्दुस हुन्छ, अब कुनै मान्छेसँग यसरी हिँडिदियो भने होइन, कुनै मान्छेसँग अब यसरी के बिगारी पठाइदियो भने हामीलाई यति नराम्रो चोटहरू आउँछ, आब्दुसहरू आउँछ, उनीहरू केही भइदियो भने पनि भन्छ क्या। अनि अहिले जवान हुँदैछ भाइहरूले होइन, भाइहरू जवान हुँदैछ, भोलि पर्सि तपाईँको भनेको कुरा नटेर्ला, अहिले त ठिकै छ, तपाईँको भनेको टेर्छ, हामीले भनेको पनि टेर्दैछ भाइहरूले होइन।
हो हजुर,
भोलि पर्सि अब जवान हुँदैछ, नटेर्नु सक्नु उनीहरू सक्छ, नटेर्नु सक्छ भनेर भन, तपाईँले भनेको अराएको खटाएको नजाऊ भनेको ठाउँमा जान्छ होला, नगर भनेको ठाउँमा गर्छ होला, अहिलेसम्म त गरेको त छैन होइन। मेरो भनेको कुरा टेर्दैछ, नजाऊ भनेको ठाउँमा जाँदैन, नखाऊ भनेको ठाउँमा खाँदैन होइन। अब साथीहरूसँग यस्तो नराम्रो कुलतमा साथीहरूसँग बिग्रिन्छ भनेर भन्दाखेरि अब त्यो हिँड्दैन नि उनीहरू भन्छु नि। अहिले चाहिँ त्यहाँसम्म अहिलेसम्म यहाँसम्म आएको छ होइन, किनभने उनीहरू मेरो भनेको कुरा मान्दैछन्।
अनि अहिले भोलि पर्सि बढ्दै जान्छन्, तपाईँको भनेको कुरा मान्दैनन् मम्मी, टेर्दैन मम्मी भनेर भन्छ क्या। अनि अब त्यो सरहरूसँग सबैसँग सल्लाह गर्नुपर्छ, किनभने अब नानीले पनि भन्दैछ समीरले, अनि मेरो पढाइ बिग्रिन्छ मम्मी भन्दैछ होइन। अनि अस्ति बाटैबाटो भन्दै आउँदैछ नानीले त, मम्मी मेरो पढाइ त बिग्रिन्छ होला उतै बस्यो भने, म त बस्दिनँ मम्मी भन्छ, आउँछु नि मम्मी भन्छ समीरले। अनि सानो नानीले चाहिँ अस्तिदेखि फकाउँदैछ, मलाई छोडेर जानुहुन्छ होला मम्मी भन्छ फेरि उसले पनि है।
बिचरा।
अनि हेर्नु मलाई पनि लानुहोस् न मम्मी भन्छ, हेर्नु म त यता बस्नु मनै लागेन मम्मी भन्छ, उतै बसौँ तपाईँसँगै भन्छ। अनि मेरो भनेको टेर्ने हो त तिमीले, भोलि पर्सि मलाई रुवाउँदैन? अँ रुवाउँदिनँ नि मम्मी भन्छ, तपाईँले भनेको कुरा मान्छु टेर्छु भन्छ है।
हजुर।
अनि अहिले अस्तिदेखि फकाएको फकाएको छ, मलाई किन छोडेर जानुहुन्छ होला मम्मी भन्छ। हेर्नु है अब।
ल आइपुग्यो। ल मम्मी जाउँ अब ल।
ल सबै कुराको लागि मेरो बहिनी, प्यारो बहिनी यसरी खुवाउनु भएको लागि जय मसीह छ हजुरलाई, एकदमै यसरी
नमस्ते।
समीर बाबुले पावर ब्याङ्क
सुन्दर समयको लागि धन्यवाद छ हजुरहरूलाई पनि, यो भेटघाटको लागि जय मसीह छ
ल फेरि हुन्छ, आउँदै गर्नु है।
पावर ब्याङ्क
सबैजनालाई। हजुर
चार्जर ल ल समीर ए सनम यता फुपूसँग बिदा माग।
ल ल औ ल
र अब हाम्रो समीर सनम र फुपूको चाहिँ बिदाई छ अन्तिम समय। र हामी
अब जाने भेट्न आउँछौँ।
फुपू सम्झेर आउनुभएको,
हुन्छ, नरुनु नरुनु, हामी भेट्न आउँछौँ।
सम्झेर आउनु है।
हुन्छ, नरुनु नरुनु फुपू,
फक फुपूलाई फकाउनु
हामी भेट्न आउँदै गर्छौँ।
हुन्छ नि।
भेट्नु आउने नै हो।
हामी आउँछौँ, छुट्टीको बेला आउँछौँ नि है
फुपूलाई हेर्ने कि नहेर्ने? पछि ठुलो भएर फुपूलाई हेर्ने कि नहेर्ने?
हेर्ने।
हेर्ने।
फुपूलाई यसो गर नि त नि, आँगला मार न त नि यसो
मारिसकेको।
फेरि मार अरे यसरी सिकाउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ आमाले यसरी भनेर।
ल जाने बेलामा ल समीरले पनि
र दर्शकबिन यसरी चाहिँ फुपूसँगको अन्तिम बिदाई यसरी भयो सनम र समीरको। तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ। र ल जाउँ ल, ल हिँड ल। ल हजुरहरूलाई नमस्कार है, ल नमस्कार। हामी अब भाग्यले फेरि जुडाउँछ होला होइन, मान्छेलाई कहाँ कहाँ डोराउने रहेछ होइन। मान्छेको जिन्दगीमा चाहिँ यस्तो यस्तो कुराहरू आइपर्दो रहेछ, यस्तो यस्तो है, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। म त छक्क पर्छु, म त तिन छक्क पर्छु के, कहिले कहाँ कहिले कहाँ पुग्नुपर्ने होइन, जिन्दगीले कहाँ कहाँ डोराउने रहेछ त हामीलाई। यहाँ हेर्नुहोस्, आज सनम र समीरलाई, आज यी बुढी आमालाई होइन।
भाइ सरहरूलाई
ल ल धन्यवाद सर मलाई खै दुःख नमान्नु, अब खाना साना के भयो।
के छ दुःख मान्नु, झन् सुक्खले आरामले जाने नि, हिमाल हिमाल देख्नु पाएँ है।
आमामामा हो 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 हो,
धन्यवाद धन्यवाद।
लु हिँड्दै गर्दा म अलिकति लोड बसमा माथि पुगेर गाडीमा पुगेर म
ल्या अनि तैँले त भाइ मेरो चस्मा लगाएर सबै बोकिस्। बाई पुपु,
बाई गर्नुभयो भाइले फुपूलाई।
राम्ररी बस्नु है, हामी भेट्नु आउँछौँ, कलमा बोल्नुपर्छ।
ओ कति भेट्नु आउँछौँ, कलमा बोल्नुपर्छ अरे तपाईँलाई हो। ल यहाँनिर फुपूको घर, हामीले चाहिँ फुपूलाई बिदा मागिसकेका छौँ। फुपूको घर यही रहेको छ। अझै पनि फुपूले बाई बाई नै गरिराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। यहाँबाट ओ आउनु बहिनी भन्दै बाई बाई गरिरहेको दृश्यहरू देख्न सक्छौँ।
आउनु है बहिनी।
यहाँ तल पनि दिदीहरूले हेर्दै हुनुहुन्छ हामीलाई, बिच बाई बाई भन्नुभएको छ हामीलाई। बोको बोक न बोक है आमा। ल हामी अब जाने घर, बस्नुहोस् ल तपाईँहरू, बस्नु है।
प्रकृति बाई सबैलाई।
तपाईँहरू त यहाँनिर हिमालको फेदीमा चिसो ठाउँमा बस्नु हुँदो रहेछ, हामी त उता धेरै गर्मीमा बस्छौँ, हाम्रोमा त धेरै गर्मी हुन्छ।
बाबु अब पछि चुल भएर आइज है।
हामी त लेखामा पाएन, जग्गामा बिग्रो बस्या छ। बोलो नि यता आछ, बाँदर पनि यता आछ, आउँछन् त।
ओ हो, बाँदर पनि आउँछ। आमामामा लग्यो ल।
घरमा घरमा मकै सबै लग्यो, रोटी पनि लन्छ। अब छोराछोरी बुहारीहरू त विदेशमा जान्छ भन्छ, हामी को बुढा बुढी यसरी बसिरहेको छ, के खाम के लाम।
ओहो हो हजुर, ओहो ओहो
यता गयो भने त भेष आउँदैन, यता गयो भने भेष आउँदैन, हलनचल हामी त क्या गर्ने
ओहो हो, हो हो हो, आमाहरू चाहिँ यसरी छोराहरू कहिले आउँछन् भनेर बाटो कुरेर लट्ठी टेकेर बसिराख्नुहुन्छ होइन?
बसिरहेछ, आउँदै आउँदै आउन आउँदैन, पैसामा पठाहा सकेसम्म पकाएर खाछ, नसकेसम्म सुत्या।
हजुर। हो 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 ओ हो हो हो
ए छोराछोरी बोकेर कहिले आउँछ भनेर रुया छ।
हो हो हो, सही सही सही।
के गरौँ के गरौँ खै,
कति
मेरा मन त यता जाऊँ कि उता जाऊँ काले पारी
ए
डाका टोपी।
कति रमाइलो है तपाईँ है, नाची पनि हाल्नुभयो, नाच्नु आउँदो रहेछ नि त तपाईँलाई।
नाच्नु पनि आउँछ, गीत पनि गाउँछ नि त। क्या हो क्या गर्ने हो, यत्रो लेखमा बस्ने।
ओ अनि हजुर, आमाको नाम चाहिँ के हो?
मेरो नाम नराम्रो मान्छे पो छ।
हजुर, राम्रो हुनुहुन्छ, सुनै सुन लाउनु भएको छ।
अब
ए सुनकासी हो, त्यही भएर पो तपाईँलाई सुनै सुन लाउनु भएको रहेछ होइन?
हजुर
सुनै सुन लाउनु भएको रहेछ, त्यही भएर। पक्कै पनि एकदमै रमाइलो आमाहरू हुनुहुँदो रहेछ, एकदमै रमाइलो भइरहेको छ।
हामीलाई गीतमा बेसरी गाउनु मन लाग्छ,
अब के गर्नु हामीले?
आज भोलिको बालकहरू त हाँसाउँछ, क्या गर्ने खोइ।
हो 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 हो, ल एकदमै रमाइलो भयो है।
ल
ल हामी गयौँ अब तपाईँको ठाउँबाट।
हामी त तपाईँ खास कुरो बोल्ने नै हुँदैन।
हो हो
खाना यादे बा, अब तोलो बा।
ल बाई बाई, ल आमाहरू बाई बाई, by by सबैलाई बाई बाई, ल बाई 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 है।
ल ल बाई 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 by हे नमस्कार नमस्कार बाबु।
अब छोराहरू विदेशमा हुनुहुन्छ ल, अब यसरी पर्खाइमा बस्नु के गर्नु हाम्रो नेपालमा होइन? अब जागिर छैन, विदेश जानु पर्यो। आमाहरू यसरी टुलु टुलु बाटोमा बसेर छोराको पर्खाइमा कहिले आउँछ भनेर आँसु झार्दै बस्नुपर्ने हुन्छ। के गर्नु त अब, विदेश बाध्यता छ होइन, विदेशिनु हो के न त हुँदैन।
आफ्नो घरमा के पनि हुँदैन। मगे बाबु खिर गर्छ, बाँदरले खान्छ, भलुले खान्छ, आउँदैन।
हो ओ हो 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 हो
अब के गर्ने खोइ, औ स्वर्गमा जाउँ भने हेर्नेछ आउँदैन, के गरौँ के गरौँ।
हो हो। आमामामा फुल दिनुभएछ आमाले त। ओहो हो हो हो, धेरै राम्रो धेरै राम्रो। ल ल आमाले फुल दिनुहुन्छ।
ए बाबु
हजुर, यहाँ मलाई आमाले मलाई यहाँनिर फुल दिएर स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म आमालाई।
लगाइदिउँ है। ए ल बाबु, ए बाबु आशीर्वाद जय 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 गयो भनेको जस्तो पुगोस्, चाहिएको जस्तो होस् बाबु।
आशीर्वाद दिनु है आमा। आशीर्वाद दिनुभयो। हो होस्, यस्तै बिछोडिएको होइन, यस्तै।
हजुर।